प्रत्येक मङ्गलबार र शुक्रबार राति ठिक 10 बजे टेल्स अफ my Doom सुन्न नभुल्नुहोला। Tales of my Doom.
बिनय निकै अतारिँदै ट्याक्सीबाट ओर्लिने बित्तिकै डोमेस्टिक फ्लाइटतर्फ दौडी दौडी पस्न थाले। आज बिनयको तेस्रो फ्लाइट, त्यो पनि काठमाडौँदेखि सिमरासम्मको। बिनय कामको सिलसिलामा प्राय काठमाडौँदेखि सिमरा आउजाउ गर्ने नै गर्थ्यो। आज बिनय काठमाडौँबाट सिमरा जान फ्लाइटको अन्तिम टाइमको टिकट बुक गरेर बसेको थियो। तर मौसमी गडबडी हुँदा थप एयरलाइन्स 45 मिनट ढिला उडान गर्ने निर्णय गरेर बसेको थियो। करिब सिमरा ल्यान्ड गर्दासम्म साँझको 6 बजिसकेको थियो। माघ महिनाको त्यो जाडो मौसममा सिमरामा ल्यान्ड हुने बित्तिकै बिनयलाई त्यो चिसो मौसमले भित्रैबाट च्यालेन्ज गरिरहेको अनुभव भइरहेको थियो। होटल पुग्ने बित्तिकै ड्रिङ्क्स लिने सोच बनाएको बिनय होटल पुग्नलाई ट्याक्सी खोज्दै यताउता ट्याक्सी स्ट्यान्डतर्फ हिँड्दै थियो। देखिएका ट्याक्सीहरू सबै बिनयको अगाडि अरू नै यात्रुहरूलाई लिएर एकपछि एक जाँदै गर्दा एक्कासी ट्याक्सी स्ट्यान्ड सुनसान हुन थाल्यो। ट्याक्सी खोज्दै गर्दै बिनय एयरपोर्टबाट बाहिर निस्किँदै थियो। केही समयको धैर्यताले टाढाबाट एउटा ट्याक्सी आउँदै गरेको देख्यो। बिनयले हातको इसारा देखाएर रोक्ने अनुरोध गर्यो र ट्याक्सी रोकिसके पछाडि बिनय ट्याक्सीभित्र चढेर होटलको ठेगाना बताउँदै आफ्नो मोबाइल निकालेर मोबाइलमै व्यस्त हुन थाल्यो। बिनय आफ्नो मोबाइलमा यति व्यस्त भएर घोप्टिएर बसिएको थियो कि त्यो ट्याक्सी कता जाँदैछ भन्ने कुरा उसलाई अत्तो पत्तो केही थाहा भएन। मानौ बिनयलाई त्यो ट्याक्सी ड्राइभरसँग पुरै विश्वास भएको जस्तो। र आफ्नो साथीहरूसँग च्याटिङ गर्दै हाँस्दै बस्दै गर्दा अचानक उसको ध्यान आफ्नो मोबाइलको टाइममा पुग्यो र लगतै ट्याक्सी ड्राइभरलाई हेर्दै थियो। ट्याक्सी बिना कुनै ड्राइभरको चलिरहेको देख्दा बिनयको एकछिन हताश सँगसँगै आँखा पनि ठुलो भएर फाटिँदै गयो। एकछिन त बिनय आश्चर्यको साथसाथै डरको घेरामा गाँसिसकेको थियो। बिनय त्यो अवस्थामा केही नसोची आफ्नो साइडको ढोका खोलेर हाम फाल्न खोजिरहेको थियो, तर ट्याक्सीको ढोका पुरै जाम भएको जस्तो गरी खुल्ने अवस्थामा थिएन। अब बिनय हताशमा चिच्याउन र डरले रुन पनि सुरु गर्न थाल्यो। बिनय जोर जोरले ढोकामा लात हाने मुक्का हाने गर्दै थियो। अचानक ट्याक्सीको स्पिड एक्कासी बढ्दै जाँदा बिनयको सातो मुटुदेखि दिमागमा पुगिसकेको थियो। आफ्नो आँखा अगाडि नै ट्याक्सीको स्टेरिङ र स्पिड बिना ड्राइभरको चलिरहेको देख्दा बिनय अब बेहोस हुन मात्र बाँकी रहेको थियो। गाडी फुल स्पिडमा आफै दायाँ बायाँ गरेर चल्दा न त बिनयको होस नै गाडीलाई रोक्नेको थियो, न त हाम फालेर बिनयले भाग्ने अवस्थामा नै थियो। यसरी गाडी चलिरहेको देख्दा अब कतै न कतै आफू मरिन्छ कि भन्ने सोच मात्र बसालेको बिनय डरले चिच्याउँदै रुँदै ट्याक्सीको सिट समातेर कुप्रेर बस्न थाल्यो। अचानक स्पिडमा दौडिरहेको ट्याक्सी झ्याप्प रोकियो। बिनय पछाडिको सिटबाट हत्तेर अगाडि गुल्टेर आइपुग्यो। अचानक रोकिएको गाडीबाट बिनय हत्तनपत्त ओर्लिन ढोका खोल्न थाल्यो। जोड जोडले खोल्न खोज्दै गरेको ढोका एक्कासी मानौँ लक नभएको जस्ता गरी मजाले खोलिएको देख्दा बिनय आफूलाई ढुक्क मान्दै त्यहाँबाट फुत्त बाहिर निस्कियो। खोलिएको ढोकाबाट हत्तनपत्त बाहिर निस्किँदै बिनय त्यो ट्याक्सीबाट टाढा भाग्दै थियो। रातको अँध्यारो र सुनसान सडकमा बिनय एक्लै डरले भाग्दै थियो। पछाडि पछाडि ट्याक्सीको हेडलाइट बिस्तारै डिम हुँदै गइरहेको थियो। मानौँ हुस्सु र तुवालोले त्यो उज्यालोलाई बन्धक बनाइ जस्तो। पछाडि पछाडि ट्याक्सीको हेडलाइट पनि बिस्तारै हुस्सुले धमिलो गर्दै एक्कासी विनयको आँखामा रातको अन्धकारले पुरै ढाकिसकेको थियो। अन्धकार र सुनसान सडकमा विनय मानव एउटा अन्धो मान्छे जस्तो यताउता हात खुट्टा लम्काउँदै अगाडि बढिरहेको थियो। त्यो रातको सुनसान र चिसोमा पनि विनय पसिना पसिना भएर आफू पुरै भिजिसकेको अवस्थामा थियो। एकछिन सास तान्न विनय रोकियो। अचानक
कता हुँदै?
यो आवाज सुन्ने बित्तिकै विनयको मुटु चिसो बनाउन पर्याप्त भएको थियो। नभएको सास विनयले जोड लगाएर फेरि त्यहाँबाट भाग्न थाल्यो। डरले त्रासमा भाग्दा भाग्दै विनयको हात खुट्टा कान सब चिसोले भन्दा तातोले रन रन भइसकेको थियो।
कता हुँदै?
विनय दायाँ बायाँ त्यो सुनेको आवाजलाई पन्छाउँदै भाग्दै गर्दै थियो। अचानक पछाडि के फर्केको थियो, रातको सुनसानमा हुस्सुको तुवालोबाट निस्किएर आएको एउटा टिप्परले विनयलाई यस्तरी पेलेर गयो कि विनयको शरीरको टुक्रा टुक्रा यत्र त्यत्र रोडमा छरिएको थियो। मानौँ त्यो कुनै एउटा मूर्तिको टुक्रा जस्तो गरी छरिएर बसेको थियो।
प्रत्येक मङ्गलबार र शुक्रबार राति ठिक 10 बजे टेल्स अफ my डुम सुन्न नभुल्नुहोला।
विनय पेसाले महानगरीय प्रहरी कार्यालयका एक सामान्य प्रहरी थिए। विगत 8 वर्षदेखि काठमाडौँ महानगरपालिकामा प्रहरी विभागमा कार्यरत गर्दै बसी आइरहेको थियो। विनयको अनुभव प्रहरी रेकर्डमा राम्रो नै थियो। महानगरीय प्रहरी प्रमुख बन्ने इच्छा मानव भित्रैबाट विनयको उठेको थियो। आफ्नो कार्यकालमा आएका रेकर्डका हरेक केसहरू विनयले पुरा गर्न हर कोसिस र हर सीमा नाघेको थियो। कसैको रातारात ठेगाना लगाउनदेखि इन्काउन्टरसम्म गर्न पछि नपरेको विनय निडर र आक्रामित स्वभावका थिए। विगतको हरेक कोसिसले विनयलाई प्रहरी प्रमुख त बनाएन, तर ट्रान्सफर भने बारम्बार गराइरह्यो, जुन विनयको जीवनकालको पहिलो अनुभव थियो। विनयको पहिलो फ्लाइट काठमाडौँदेखि सिमरासम्मको तितो अनुभव रहेको थियो। रक्सीले पहिले मातिएको विनय एयरपोर्टबाट झर्ने बित्तिकै ट्याक्सी स्ट्यान्डतर्फ ट्याक्सी खोज्नलाई जाँदै थियो। विनयले केही कुरा नसोधिकन ट्याक्सीको ढोका खोलेर एउटा ट्याक्सीभित्र पस्यो र आफ्नो एड्रेस देखाउँदै विनयले त्यसतर्फ लानको लागि ट्याक्सी ड्राइभरलाई रिक्वेस्ट गर्यो। ट्याक्सी ड्राइभरले पनि केही कुरा नसोचिकन विनयको एड्रेसतर्फ आफ्नो ट्याक्सीलाई घुमाएर अगाडि बढायो र ट्याक्सी ड्राइभरले विनयलाई आफ्नो सामान्य कुराहरू सोधपुछ गर्नेतर्फ लाग्न थाल्यो। केही समयको ट्राभल पछाडि विनयले एक्कासी ट्याक्सी ड्राइभरलाई गाडी रोक्नको लागि अनुरोध गर्यो र ट्याक्सी ड्राइभरले भनेअनुसार गाडी रोक्यो पनि। विनय ट्याक्सी रोक्ने बित्तिकै ट्याक्सीबाट ओर्लेर आफू हल्का हुनको लागि केही टाइम बाहिर बस्यो। आफू हल्का भइसके पछाडि विनय छ्यापको तालमा आफू नाच्दै गाउँदै र हल्ला गर्दै बाटोमा तमासा देखाउन थाल्यो र ट्याक्सी ड्राइभरको अनुरोध विनय मानौँ केही कुरा नसोचिकन आफ्नै धुनमा लाग्दै बसेको थियो। ट्याक्सी ड्राइभरले यो कुराहरू त्यति मन परेको थिएन। साथसाथै टाइम पनि यति बितिसकेको थियो कि उसलाई पनि आफ्नो गाडीलाई ठाउँमा पुर्याउनु पर्ने थियो। विनयले ट्याक्सी ड्राइभर केही कुरा नसोचिकन अझै पनि ऊ आफ्नो तालमा रमाउने, नाच्ने, झुम्ने र वाहियात हरकतहरू गर्ने क्रम जारी नै गरिरहेको थियो। ट्याक्सी ड्राइभरले बेला बेलामा हर्न दिएर विनयलाई भित्र आउनको लागि आग्रह गरिरह्यो, तर विनय भने आफ्नो मातको धुनमा अझै पनि लागेर बसेको थियो। ट्याक्सी ड्राइभरलाई यो कुरा अति भएको कारणले ऊ आफै बाहिर निक्लेर विनयलाई हात समातेर भित्र हाल्न खोज्यो, तर विनय कसैको हात त्यसरी समाउँदा फेरि यसै पनि चिडिने मान्छे। ट्याक्सी ड्राइभरले विनयलाई होसमा लिएर आउँदै सम्हाल्दै ट्याक्सीभित्र राख्न खोज्यो, तर विनयलाई के पो भयो, कुन लाटो रिस उठ्यो, विनय ट्याक्सी ड्राइभरसँग छोक्किन पुग्यो। केही बेरको डिस्कसनमा विनय र ट्याक्सी ड्राइभरको गम्छागम्छी सिरियसमा कन्भर्ट भइसकेको थियो। ट्याक्सी ड्राइभर विनयलाई अझै रिक्वेस्ट गर्दै भित्र बस्न अनुरोध गर्दै थियो, तर मानव विनय पागल जसरी चाहिँ बाटोमा उफ्रिँदै नाच्दै बस्नु बाहेक अरू केही गर्न थालेन। एकछिन त ट्याक्सी ड्राइभरलाई विनयलाई त्यहीँ छोडेर हिँडौँ कि जस्तो पनि फिल भएको थियो, तर पनि ल्याएको यात्रुलाई बिचमा अरपत्र कहाँ छोड्नुहुन्छ र भन्ने सोचले उसले फेरि विनयलाई रिक्वेस्ट गरेर भित्र हाल्न थाल्यो। विनयलाई यो कुराहरू मन पर्न छोडिसकेको थियो र विनयले आफ्नो रिसमा धक्कामुक्का गर्दै ट्याक्सी ड्राइभरलाई जोडले धक्का दिएर बाटोको बिचमा हुत्याइदियो। अचानक विनय आफ्नो मुखमा रगतको छिटा र केही मासुका टुक्राहरू शरीरमा लतपत गरिएको देख्नु बाहेक अरू केही देख्न सकेको थिएन। विनयले जे अवस्था देख्यो, आफ्नो झ्याप त्यति बेला नै विनयको चिसो भएर ओर्लिसकेको थियो। विनय फ्रेस हुने बित्तिकै यो अवस्था देख्दा फेरि विनय त्यो ठाउँबाट टाढा भाग्दै भाग्दै गइरहेको थियो। सायद आज त्यही ट्याक्सी ड्राइभर नै हो जो विनयलाई कुर्दै बसिरहेको थियो। सुन्दै गर्नुहोस् अनि सब्सक्राइब पनि टेल्स अफ my डुम।
प्रत्येक मङ्गलबार र शुक्रबार राति ठिक 10 बजे टेल्स अफ my डुम सुन्न नभुल्नुहोला। Tales of my Doom.